किरा पटेङ्ग्राहरू केही पनि आउँदैन भित्र। भ्याक्सिनको लागि होइन, अब यो सफा गरेर एकदमै अनि हाल्नुपर्छ। यता आउने पाइप यता।
त्यता पनि हाल्नु
Guys, welcome to my new vlog. So guys, आजको भ्लगमा भने चाहिँ होइन, मेरो फार्ममा चाहिँ ठ्याक्कै 2 हप्ता भयो होइन मेरो फार्ममा चल्ला हालेको चाहिँ। अनि आज चाहिँ होइन 2 हप्ता भइसकेपछि ठ्याक्कै आज मेरो भ्याक्सिन छ होइन, टक्क यसमा चाहिँ। अनि आज भ्याक्सिन भएको कारणले गर्दाखेरि चाहिँ बबाल पारामा आज हामीहरू भ्याक्सिन दिनेवाला छौँ। निर्मला चाहिँ यहाँ तान्दैछन् अनि टक्क न होइन, अब चाहिँ हामीहरू भ्याक्सिन दिने प्रक्रियामा छौँ।
उता छ
आज ठ्याक्कै 2 हप्ता भयो नि त, 14 दिन, अनि त्यही भएर आज दोस्रो भ्याक्सिन लाग्दैछ आज चाहिँ।
यो निकाल्ने भैमा खाने
त्यसले गर्दाखेरि चाहिँ मैले होइन अनि यो पानीमा हालेर खुवाउनु पर्छ, त्यही भएर चाहिँ आँखामा हाले पनि हुन्छ। अनि मैले चाहिँ के गरेको छु भनेपछि पानीमा हालेर खुवाउने गरेको छु होइन। त्यही भएर चाहिँ मैले 3-4 घन्टा भयो पानी दिएको छैन, चारो मात्र दिएको थिएँ। किनभने अनि पानी प्यासले अलिकति धेरै आतुर भएका हुन्छ, त्यही भएर चाहिँ मैले पानी दिएको थिएन। अहिले ठ्याक्क अब पानी हाल्यो भने चाहिँ त्यसो गर्दाखेरि चाहिँ सबैले पानी खान्छ के होइन, भ्याक्सिन मिसाइदिन्छु अनि त्यही भएर सजिलैसँग खान्छ होइन। त्यही भएर पानी प्यास लागेको कारणले गर्दा, खाने भएको कारणले गर्दाखेरि चाहिँ मैले यिनीहरूलाई 3-4 घन्टा भइसक्यो पानी दिएको छैन होइन। अब चाहिँ म भ्याक्सिन बनाएर एकदमै यिनीहरूलाई पनि आतुर भइसक्यो, हतार भइसक्यो, उठिसक्यो होइन म आउने बित्तिकै। त्यही भएर चाहिँ अब भ्याक्सिन बनाएर खुवाउनु पर्छ यिनीहरूलाई चाहिँ। यो चाहिँ भ्याक्सिनको लागि होइन, अब यो सफा गरेर एकदमै अनि हाल्नुपर्छ। त्यही भएर चाहिँ हामीले यो सफा गर्दै अनि राख्दै अनि यसपछि भ्याक्सिन रेडी गरेर चाहिँ हामीहरू गर्नेवाला छौँ।
चारो हाल्नु बाबु त
चारो पछि हाल्नु पर्ला भ्याक्सिन दिएर।
पानी मिक्स गर्नु त भ्याक्सिन। कस्तो दुख्यो
यसमा चाहिँ हाम्रो भ्याक्सिन चाहिँ होइन आज 2 हप्ताको दोस्रो हप्ताको भ्याक्सिन लाग्दैछ यसमा चाहिँ। अनि यसमा चाहिँ आइसमा हालेर दिनुभएको छ होइन, एग्रोभेटबाट चाहिँ। यो एउटै छ, एउटाले चाहिँ 20 लिटर यही पानीको डब्बामा चाहिँ हालेर अनि सबैमा हालेर आज खुवाइन्छ। आज हाम्रो दोस्रो भ्याक्सिन हो है यो त, दोस्रो हप्ता अब फिनिस भयो भनौँ न, दोस्रो भ्याक्सिन लाग्छ। अनि त्यसपछि चाहिँ अलि ठाउँ पनि बढाउनु पर्छ साँझतिर चाहिँ, अब त्योमा पनि सानो हुन्छ क्या। यो चाहिँ दोस्रो हप्ताको भ्याक्सिन हो, पहिलो हप्ताको चाहिँ 7 हप्ताको चाहिँ 14।
केही छैन, 500
आइस लगाउनु मान्छेहरूलाई हो,
कहाँमा यहाँ घरमै बनाउला नि, घर लगाउनु भन्दा।
त्यही त
यसको पाकेट पनि छ यहाँभित्र कि खालि बरफ मात्र हो?
गरम मात्र हो त,
घरमै बनाउला।
500को
एउटै त्यसले बढाउने हो।
घोडा बिमार लगाएको
भिडियो बन्द ढक्कन लगाऊ, लगाउँदै राखौँ।
किर्मीले त
कता अघि हात लगाउनु।
हात धोइहाल्यो।
धुयो तिम्रो हात हाल्यो त
मैं कुछ बोल नहीं सकती हूँ अभी। मैं तो ऐसा ऐसा बोलना चाहता हूँ।
हेर टाइम सक्छ। यसलाई अलिकति पनि बन्नु छैन, अर्को अर्को बन्न खायो
अर्को अर्कै न कस्तो कस्तो रहेछ आँखामा लगाउन कस्तो बच्चाको आँखामा त, सानो बच्चाको आँखामा लगाइदिउँ अब। भोलि के को औषधि दिने छ?
भोलि केही नै भिटामिनहरू हो, हप्तासम्म दिइराख्नुपर्छ।
लगाउँदै राख्नु। खाना कस्तो छ? म जाउँ भित्र दिन, म त चारो लगाउनु। अनि मोटो चारो खुवाइदिएँ हिजो, त्यो पनि राख्दो रहेछ डल्लो वाला ढुङ्गोवाला, त्यो पनि राख्दो रहेछ। अघि हामी गएको थियौँ अहिले। धेरै कि थोरै?
यिनीहरू खुल्ला भेट्छन्।
मैले उल्ल्याएन।
हामी त वरपर छोराछिट्टो बनाएर राख्थ्यौँ, फोहोर हुन्थ्यो क्या तल है। यो भुइँचो राख्नु यस्तो
अन्त
एउटाको खपिँदो रहेछ, मलाई थाहा छैन।
दिमाग नआउन
यो चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ हाम्रो भ्याक्सिन हालेर रेडी भइसक्यो, सबै रेडी छ। अब खुवाउनु मात्रै बाँकी छ होइन। अब चाहिँ राख्छु। एकदमै धेरै प्यास लागेको छ यिनीहरूलाई, तिर्खा लागेको छ होइन। अब बिहानबाट दिया पनि छैन होइन, त्यही भएर चाहिँ अब टक्कै न यिनीहरूलाई खिलाउनुपर्छ। पुग्दैन होला अब यो त। उल्टो गराइदिया रहेछ नि यार।
गोल गराएछ नि।
देऊ त ल्याउ,
ओहो, कस्तो राम्रो खान्छ त।
पुरै झुम्बिएर खाइरहन्छ क्या। यसरी यसरी दियो भने चाहिँ सबैले खान्छ क्या होइन। अब पानी पिएको बेला खुला हो भने चाहिँ यता आउने, यता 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 अर्को ल लडिन्छ पानीको लागि।
चारो त छ नि।
चारो पनि अर्को फाइट भइसक्यो।
कस्तो कालो प्वाँख छ है।
कोही पनि हुन्छ आइसक्यो। म भित्र नहाल्नु,
अघि नआयो, अहिले नआयो, कस्तो त।
मासु होइन त यहाँ फाइट गरिरहेको छ। हेर्नु है त, मर्ला नि कुकुरले। यस्तो डेन्जर हुन्छ कि यिनीहरूको लफडाहरू त।
तँलाई मतलबै छैन पानीको।
त्यही त बिन्दास फाइट गरेको।
अहिले 500 कतिवटा तल 30 भन्नुभयो कि हजुरले? 530 भन्नुभयो।
मेरो मालिक बिर्सन लाग्यो भनेर। त्यो उल्टो छ जस्तो लाग्यो।
होइन दब्यो एउटा बाँकी रह्यो। त्यो
भयो।
खै खै बजाउँछ त्यहाँबाट तल्लो उठाउँ।
ए बस्यो।
पुरा हिँडेको
अब के दिउँ?
बाहिर हाल्नुपर्ने।
यो सारो दिउँ? सारा दिदिउ? यतिले हुन्छ र?
कतिले हाल
यो अझै हुन्छ खरेको। थोडा हाल्नु। हुन्छ त के आज यत्रो पर्दैन?
यो चाहिँ रेडी भइसकेको छ होइन। आज हामी अब तेस्रो हप्ता सुरु भयो, त्यही भएर अलि त्यहाँ उता चाहिँ ठाउँ पुग्न लागेन। अनि ठाउँ नपुगेपछि यति अब दिउँसोतिर गर्मी, आजभोलि गर्मीको सिजन एकदमै बढाएको छ, त्यही भएर चाहिँ हामीहरू चाहिँ अलिकति यता सार्दैछौँ होइन, ठाउँ बढाउँदैछौँ। त्यही हो होइन, हप्ता हप्तामा प्रत्येक हप्तामा सराइरहेछौँ। फर्स्ट हप्तामा चाहिँ यो हिँड्नेसम्म थियो होइन उता, अनि सेकेन्ड हप्ता चाहिँ यहाँसम्म आयो होइन, यहाँ ठ्याक्कै न। अब तेस्रो हप्ता चाहिँ हाम्रो यो पाइपसम्म आउँछ होइन। चौथो र पाँचौँ हप्तासम्म बनाएको छु मैले चाहिँ। यो 35 दिन हुन्छ ठ्याक्कै, 35 दिनसम्म त्यो छेउमासम्म आउँछ ठ्याक्कै होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीहरू यहाँसम्म यो लाइनसम्म ठ्याक्क आउँछ हाम्रो चाहिँ आज। अनि त्यही भएर चाहिँ अहिले यो त्यसको तयारी हो। अहिले औषधि छिरेँ होइन, किनकि यो औषधि अब किन छिर्नुपर्छ भने चाहिँ किराहरू अनि केही पनि आउँदैन। अनि यसपछि अनि अलिअलि माथि चुना हालेर त्यसपछि चाहिँ अब भुसा हाल्छु धानको होइन। त्यसपछि चाहिँ अनि यो खोलेर यसलाई चाहिँ यता यो लाइनमा ठ्याक्कै ल्याएर लगाउँछु, अनि अलि ठुलो हुन्छ क्या। अब गर्मी सिजन एकदमै बढिसक्यो होइन, त्यही भएर चाहिँ यिनीहरूलाई एकदमै गाह्रो हुन्छ। अब ठोकिएर यसरी यसरी बस्यो भने चाहिँ योलाई सास फेर्न पनि गाह्रो होइन, ठोकिएपछि गाह्रो। अब एकदमै यो दानाले पनि एकदमै हिट गराउँछ क्या फेरि होइन। फेरि उसै त गर्मी महिना चलिरहेछ, त्यही भएर चाहिँ हाम्रो ठाउँ बढाउनु पर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ हामी ठाउँ बढाउँदैछौँ। यसरी चुना छर्यो भने चाहिँ, यसरी चुना लगायो भने अनि टक्क हाम्रो चाहिँ होइन, किनकि अब कीटाणुहरू होइन केही पनि जीवहरू अब आउँदैन क्या फेरि। अब यसै त धौधौका बचाउनु पर्ने छ होइन, त्यही भएर अलिकति सुरक्षितसँग चुना छर्यो भने चाहिँ एकदमै बबाल अनि आफूलाई पनि होइन ढुक्क हुन्छ, किरा पट्याङ्ग्राहरू केही पनि आउँदैन भित्र होइन। अब त्यो जमिनबाट आउने कुराको लागि पनि यो स्पेसल हो है, त्यही भएर चाहिँ यो चुना छर्नुपर्छ हामीले चाहिँ। अनि यसपछि योभन्दा माथि चाहिँ अनि भुसा हालिदिन्छ, भुसा हालिदिएपछि अनि यता सार्ने हो। एन्टिबायोटिकहरू दिएर आउँछ, मेडिसिनहरू दिएर आएको कारणले गर्दाखेरि अब त्यस्तो त केही हुँदैन, अलि ठुलो भइसक्यो। अब केही छैन, आज ठाउँ सर्यो भने चाहिँ अब गर्मी सिजनमा यिनीहरूलाई एकदमै खुल्ला भयो भने चाहिँ एकदम हुर्किन बढ्न अनि खेल्न कुद्न सजिलो हुन्छ। त्यही भएर चाहिँ हामी आज यो खुल्ला बनाउँछौँ।
क्या?
बन्द भयो भनेको त्यसलाई भिडियो। त्यसलाई नतान माथिको रसी मात्र खोल
रसी मात्रै त खोले त।
तल पनि खोल,
हो, तलको रसी त खोल्नु।
नतान्नु अहिले
तान्दैन।
तल फल निकाल्नु पर्छ पहिला। रसी राखिराख्ने हो यो अहिले पनि चाहिने। बिचमा त्यो पाइपमा थिएन अर्को रसी थिएन। त्यसो भए अब यो ठ्याक्कै उठाएर फाइनली होइन अब रेडी भइसकेको छ। यो चाहिँ नयाँ भुसा लिएर यतासम्म ल्याइसकेको छु। अब चाहिँ एकदमै खुल्ला हुन्छ, अब चाहिँ ठुलो भइसक्यो यो चाहिँ। यहाँदेखि त्यहाँसम्म अब यिनीहरू खुल्ला रूपमा बस्न पाउँछन् होइन। अब रेडी भइसक्यो। अब गर्मी सिजन भएको कारणले गर्दाखेरि पनि अब यतातिर खुल्ला छोडेको छ आज, अनि उतातिर पनि खुल्ला छोडेको छु। अब एकदमै धेरै गर्मी छ नि त, त्यही भएर खुल्ला ठाउँमा राख्नुपर्छ। त्यही भएर चाहिँ आज चाहिँ मैले बनाइसकेँ। अब त्यही हो, त्यो पानीको डब्बाहरू अनि फेरि त्यो चारो दानाको डब्बाहरू चाहिँ अलि यता सार्नुपर्छ। अलि अब कम पनि पर्दै जान्छ। अनि त्यो ठुलो डब्बाहरू चाहिँ फेरि अलिअलि थप्नुपर्छ बिचमा चाहिँ। अनि त्यो थप्यो भने चाहिँ यिनीहरूलाई ठिक्कै हुन्छ। अहिले चाहिँ यो एकदमै थोरा भइसक्यो कि, एकदमै लडी लडी खाने होइन, लडी लडी एकदमै एकअर्कामाथि झुम्मिएर पानी खाने अनि दाना खाने गरिरहेछन्। अब केही होइन, अरू डब्बाहरू थप्नुपर्ने छ, त्यही हो। अरू डब्बा थप्यो भने अब ठुलो ठुलो डब्बाहरू बिचबिचमा राखिदिन्छु, अनि अरू चाहिँ अलि यता सार्ने। अनि त्यसपछि सो गाइज फाइनली मेरो फार्म चाहिँ अलिकति ठुलो बढाएर रेडी भइसकेको छ होइन। अब चाहिँ यस्तो ब्याकग्राउन्ड देखिन्छ क्या होइन, लाइटहरू झल्ल झलेको यो बाहिरको ब्याकग्राउन्ड हो यो चाहिँ। अनि एकदमै दामी देखिन्छ नि फेरि होइन। अब एकदमै खुल्ला पनि देखिन्छ होइन, एकदमै दामी पनि देखिन्छ। सो गाइज मेरो फार्मको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye bye.